जाऊ ट्रेनकै कुरा छ, यता जाऊ ट्रेनकै कुरा छ, यता जाऊ ट्रेनकै कुरा छ। नारायण शिव भगवान, म कहाँ जाउँ कि कहाँ जाउँ मलाई बताउ त। नाटकी बौला मारिदिउ मारिदिउ पक्रकै हानेर के फाइदा छ त ट्रेन ल्याएर? के फाइदा छ? हुम्ला जुम्लामा उहाँ कैयौँ सुत्केरीहरू डोकामा बोकेर जाँदै हस्पिटल जानलाई बाटो छैन, गाडी छैन, मरिरहेछन् डोकामा, कैयौँ बिरामीहरू त्यत्तिकै मरिरहेछन्। के फाइदा छ तिनीहरूलाई? केही फाइदा छ? त्यहाँ एउटा गाडीको व्यवस्था गरिदिए, बाटो पुऱ्याइदिए, गाडी पुऱ्याइदिए, उनीहरूलाई टाइममा हस्पिटल पुग्नु पर्ने, ज्यान बचाउने वातावरण गर्दैन, अनि फाइदा होला, देशको नागरिक बाँच्ला। नाटकी बौलाहरू, हामीलाई सानो सानो कुरै नै हामीलाई जरुरत छ, ठुलो कुराको आश नदेखा न। हामी सानो कुरामै रमाउन चाहन्छौँ, ठुलो कुरा चाहिँदैन। हो ठिक छ, देश विकासमा ट्रेन ल्याउनु पनि पर्छ, तर यार तेरो एउटा चाक छोप्नलाई कट्टु छैन, इज्जत छोप्नलाई कट्टु छैन, मुखमा लगाउन 5 लेयरको मास्कको जरुरत पर्दैन। पहिला के चाहिएको हो, के जरुरत हो, के नेसेसरी हो, त्यो पुरा गर्दैन। नाटकी बौलाहरू, ए अझ के के नगरौँ। सोसल मिडियाहरूतिर नेपाली जनताहरू ट्रेन ल्याएर यसो गरेर भने खुसियाली मनाएको छन्। यसरी के किन खुसियाली मनाएको यत्रो? हँ? किन मङ्गल ग्रहमा त्यो तुरै त्यो यत्रो ठुलो यान उडाएको हो, त्यो स्पेसमा पठाएको हो, यत्रो खुसियालीको जरुरत छ? किन जरुरत छ? पहिला पनि त आएकै हो नि ट्रेन। नाटकी बौलाहरू, अझ उहाँ इन्डियाले पुरै ट्विट गर्छ, हामीले नेपाललाई यसरी ट्रेन सहयोग गरौँ, यतापट्टिबाट पुरै यत्र यत्र नाक फुलाइ फुलाइ भन्छन् हामीले ट्रेन ल्यायौँ। ट्रेनको तल पुरै भारतीय रेलवे लेखाएको छ, माथि नेपाल रेलवे लेखाएको छ। कसको कुरा विश्वास गर्ने, के गर्ने? ओके ल ठिक छ, ल्याए पनि होला, ल्याएर चाहिँ कौन सा के हुनेवाला छ? ल नेपालले आफ्नै पैसाले आफैले किनेर ल्याएको भए पनि केही हुनेवाला छैन। पहिला पनि आएकै हो, अहिले पनि आयो, केही हुनेवाला छैन। बुलेट ट्रेन ल्याएर पुरै त्यो नेपाल चक्कर लाउने भए पनि एउटा कुरो हुन्थ्यो। कयौँ मान्छे त्यत्तिकै मरिरहेछन् त्यसरी। एक ठाउँमा रेल आयो, त्यो कति 10-15 किलोमिटर कति छ त्यति आयो भने केही हुनेवाला छैन। नाटकी पौडर पछि लागेर तिमीहरूले त्यो दुःख पाउने मात्र गरे।